तपाईँको मितिनीले गरेको चाहिँ सबै ठिक, मैले गरेको चाहिँ गलत।
यसले त्यो रेकर्ड त बनाएर ल्याएको पनि हुनसक्छ। आजभोलि एआईले कस्तो कस्तो गरेछ, जाबो त्यति भोइस बनाएर ल्याउनु कुन ठुलो कुरो हो र?
अच्छा, यो सुकुमायाले यो अरियो मात्रै होइन, मान्छे लिएर आएको छ।
यो केटा त जेलमा थियो, कसरी निस्क्यो?
अछिया, त्यो के पनि थाहा भएन।
त्यो तपाईँहरूकै छिमेकी मोटे दाइले भाइ यसो यसो भन, म तिमीलाई जेलबाट निकाल्न मद्दत गर्छु भनेपछि तपाईँहरू जेल आउनु भएको बेला मैले त्यस्तो भनेको हुँदै।
मितिनीज्यू कति धेरै माया गर्नुहुन्छ मलाई। मलाई जहिले अप्ठ्यारो पर्दा पनि तपाईँ टुप्लुक्क आइपुग्नुहुन्छ।
तपाईँलाई फसाउनलाई, तपाईँको बिजनेस चौपट पार्नलाई त्यही तपाईँको छिमेकी मोटे र पहिलाको बिजनेस पार्टनर शङ्करे मिलेर ठुलो चलखेल गरिरहेको छ दाइ।
साथीहरू, अगाडिको भिडियो त तपाईहरुले हेरि नै हाल्नुभयो। आउनुस् आजको यस छोटो रिभ्यू भिडियो पनि हेर्दिउँ। भुन्टीलाई जसरी हुन्छ दोषी देखाएर त्यसलाई जेल कोच्ने भनेर लागि परिरहेका भूमिका र भूमिकाका आमा अहिले भुन्टीको केही पनि दोष छैन भनेर लागि थाहा पाइसकेका छन्। यता भूपेन्द्र पनि आफ्नो श्रीमती भुन्टीमाथि विश्वास नगरेर आफ्नो बहिनीमाथि विश्वास गरिरहेका थिए। बहिनीले जे जे भन्छ त्यही सुन्दै विश्वास गर्दै आइरहेका थिए। अहिले त भुन्टीले पनि केही कुरो थाहा पाइसकेका छन्। त्यही मोटेले नै गर्दा यस्तो भएको रहेछ भन्ने कुरो सबै थाहा पाइसकेपछि अहिले भुन्टीले आएर घरमा आएर भनेका थिए। तर पनि भूपेन्द्रले केही पनि विश्वास गरिरहेकै थिएनन्। अब तिमीसँग हामी किन जाने त्यहाँ, के हामीले भन्दाखेरि चाहिँ तिमी चौकी गएर कुरा छानबिन गरेका थियौ र हामी जानलाई, तिमी सत्य तथ्य के हो तिमी आफै गएर बुझेर आऊ अनि मात्र हामी जान्छौँ भनेर भूपेन्द्रले भनिरहेका थिए। त्यति बेलामै सुकुमायाको इन्ट्री हुन्छ। अनि त सुकुमायाले त्यो फोनमा बोलेको रेकर्डको कारणले यस्तो भएको थियो। अनि त त्यो अडियो रेकर्ड सबै मान्छेसहित नै लिएर आइसकेपछि अहिले कुरा एकदमै छर्लङ्ग भइसकेको छ। अनि त सुकुमायाले आफ्नो मितिनीज्यूलाई त्यहाँबाट लिएर जान्छु भनिराखेका थिए, तर भूपेन्द्रले होइन, गल्ती मान्छेबाटै हुन्छ र माफी पनि मान्छेले नै दिनुपर्छ, आज भुन्टीलाई यहाँबाट नलानुस्, मबाट धेरै ठुलो गल्ती भयो भनेर गल्तीको प्रायश्चित पनि गरिसकेका छन्। त्यो मोटे केटा अनि जुन बिजनेसमा घाटा बनाउनुको लागि यो सबै षड्यन्त्र रचेका शङ्करे मिलेर अहिले तपाईँसँग ठुलो चालखेल गरिरहेका छन् भनेर भनेका थिए। अनि त तिनीहरूलाई पनि अहिले लगेर भूपेन्द्रले सजाय दिलाइसकेका छन्। साथीहरू, भुन्टीले जहिले पनि सुख पाउनुपर्छ, अब पालो रह्यो भूमिकाले दुःख पाउने। यत्रो समयसम्म भुन्टीलाई दोष देखाउँदै आएको भूमिकालाई पनि अब दाजुहरूले सबक सिकाउनुपर्छ, भाउजूले पनि सबक सिकाउनुपर्छ भन्ने जति को को हुनुहुन्छ कृपया कमेन्ट गरेर हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला।